लौ आयो साथीहरू रुद्रेको कुरा। हाम्रो तावारानी टिभीलाई सबैजनाले माया गर्नुहुन्थ्यो पहिले पहिले, अब त माया गर्नु पनि छोड्नुभयो। आज दिनभरि काम गरेर अहिले बेलुका चाहिँ खुत्रुक्क लागेर ढल्केँ है म त। है साथीहरू, कतिखेर हो खाना खाने, कतिखेर आराम गर्नुहुन्छ तपाईँहरू? म त आराम गर्न लागेँ। ए यता बुढियाले खाना बनाउँदैछ, म त डस्ना सस्ना ओछ्याएर डङरङ्ग ढल्केँ। चिसो छ, जाडो बढेको छ काठमाडौँको ठाउँमा। खै चुनाव पनि आउन लाग्यो भन्छन्। पोहोर परारको चुनावमा पनि कोही सूर्यमा भोट लगाई भन्दै आए, कोही काङ्ग्रेस हौँ हामी गाछीमा भोट लगाई भन्नु आए, कोही घन्टीमा भने, कोही हँसिया हतौडामा भन्थे, कोही हलोमा भन्थे, कोही केमा कोही केमा, धेरैवटाले मागे, धेरैवटा चिन्ह देखाएको थिए। मैले त सबैलाई दिएँ, एक एक छाप सबैलाई छाप लगाइदिएँ। खोइ पाए त होला नि। अब यसपछि पनि चुनाव आयो भन्छन्, भोट लाउनु त जानुपर्ने होला। यसपालि त माग्न आउँदैनन् होला, हामी यतातिर छौँ, घरमा आउँछन् माग्न। घरमा बस्ने छोराहरूले के भनेर पठाउने हुन्। सबैको चित्त बुझाउनुपर्छ, नेता सबै उस्तै हुन्। हामी त भोट लाउने भोटर हौँ। यसपालि पनि त्यसै गरी सबैजनाले माग्न आयो भने सबैलाई दिने, एउटाले मात्रै माग्ने नै, जसले माग्छ त्यही त्यसलाई दिने। भोट लाउनु चाहिँ जानु पर्दो हो। ए बुढिया तरकारी केलाउँदैछ, भातमा सिटी लाग्दैछ हो। भर्खर 6 बज्दैछ, 7:30 8 नभइकन भात खानु मन लाग्दैन, तर पाकेपछि त तात्तातै खाइहाल्ने हो। खै अरू त के भन्नु र। तावारानी टिभीलाई माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कस्तो हुन्छ हाम्रो मेरो भनाइहरू। बुढो मान्छे त्यति बोल्न पनि जान्दिनँ, माया गरिदिनुहुन्छ भन्ने आश बोकेको छु। ल है साथीहरू, माया गरिदिनु हौ। तावारानी टिभी हेर्न नबिर्सिनुहोस्, नभुल्नुहोस्। पहिले पहिले त मेरी छोरी सिरियल हालिन्थ्यो, अहिले त अब हाल्नु पनि सकिएको छैन। अलि पछि चाहिँ आउँछ होला। अब अलिक बार चाहिँ थकाइ मारेको छु। केही दिन पछि, 1-1.5 महिना पछाडि चाहिँ आउँछ होला फेरि मेरी छोरी। अहिलेलाई चाहिँ यस्तै यसो तपाईँहरूलाई अनुहार देखाउँदैछु, हेरिदिनुहोस्, माया गरिदिनुहोस्, नबिर्सिनुहोस् हामी बुढो मान्छेलाई पनि। मेरो घर त उदयपुर कटारी हो, तर हाल काठमाडौँ बसेको छु। ए हामी बुढाबुढी नै छौँ। यता बुढिया पनि छ, यता अलि माथि अनुहार देखा नै, यता हेर त, मेरो बुढिया है यो, तरकारी केलाउँदैछ। यतातिर भात सिटी लाग्दैछ। आज त साग खाने विचार गरिएछ, साग र भात तोड्ने हो, ड्याङड्याङ्ग सिरा पढेर सुत्ने हो, बिहानै उठ्ने हो, अनि यसो काम खोज्ने, काममा आएपछि गर्ने, काम आएन भने थकाइ मार्ने। जे होस् मोज छ मोज काठमाडौँमा, अहिलेलाई आनन्द छ काठमाडौँमा।
नमस्कार है साथीहरू, नमस्कार। अहिलेलाई राखिदिउँ। तपाईँहरू पनि खाना खानुहोस्, आराम गर्नुहोस्। म पनि अब खाना पाकेपछि खाने, आराम गर्ने। फेरि भोलि भेटौँ न है। बाई।